एसएलसी पार गरेर सिन्धुपाल्चोकबाट काठमाडौँ छिर्दै गर्दा दाजुभाइ ट्रान्सपोर्टको सिसामा सासले फुकेर धेरै पटक आफ्नै नाम लेखेको थिएँ। कति पटक त आफ्नो सँगै उनको पनि नाम लेखेको थिएँ। उनको नाम माझी औँलाले ठूला अक्षरमा लेखेको थिएँ भने आफ्नो नाम कान्छी औँलाले साना अक्षरमा। त्यति बेलैदेखिको रहर वा सपना हो उनको नाममा उपन्यास लेख्ने अनि गाताको एक कुनामा लेखकका रूपमा आफ्नो नाम लेख्ने र लेखाउने। तर सहर छिरेको दिनदेखि नै उक्त सपनाको सन्दुकमा ताला लाग्यो। बाँच्नका लागि सकस भएपछि सपनाहरू किनारा लागेको पनि पत्तै हुँदो रहेनछ। अभावले आइडियोलोजीमा हानेपछि रहरहरू त्यसै मर्माहत हुँदा रहेछन्। सहरको भागदौडमा आफूलाई अभ्यस्त बनाउन दुःख गर्दा गर्दै उपन्यास लेख्ने सपना मनभित्रै कैद भयो भइरह्यो। पातलो शरीर, पातलै कपाल, मसिना आँखा, अग्लो ज्यान र निधारको दाहिनेतिर लाम्चो खत बोकेर सहर छिरेको मेरो हुलियामा उस्तो परिवर्तन छैन। बरु सहरका गल्लीहरूमा रल्लिएर हिँड्दा हिँड्दै सोच्ने तरिका बदलिएको छ। सपनाको फर्मा फेरिएको छ। अलिअलि दैनिकीमा परिवर्तन आएको छ, तर दबिएर बसेको उपन्यास लेख्ने घुर्मैलो सपनाले घोच्न छाडेको छैन। शान्तिनगरको सान्त्वना गल्लीभित्र साँघुरो, चिसो र अँध्यारो डेरा छ, जहाँ मसँगै रत्नराज्य लक्ष्मी क्याम्पसबाट पत्रकारिता र नेपाली विषयमा स्नातक उत्तीर्ण गरेको सर्टिफिकेट छ। पानी रङको क्लियर ब्यागभित्र सर्टिफिकेटहरू यसरी थुनिएर निस्यासिएका छन् कि जसरी म भित्र उपन्यास लेख्ने सपना उकुस मुकुस छ। एउटा श्यामश्वेत साप्ताहिक पत्रिकामा स्तम्भ लेख्छु। स्तम्भको निवारण आफैले गरेको हुँ, प्रतितर्क। प्रतितर्कलाई सीमान्तकृत नागरिकको आवाज बनाउने प्रयास गरेको छु। कहिले बेरोजगारीको अनुभव लेख्छु त कहिले समाजमा जबरजस्त लादिएका मान्यता विरुद्धको आवाज। करिब 2 वर्ष भयो प्रतितर्कसित टाँसिएर हिँडेको। पारिश्रमिकको नाममा सम्पादक तथा प्रकाशक भरत लामिछानेले कहिलेकाहीँ 1000-1500 थमाइदिन्छन्। त्यसले सरदरमा चिया चुरोटको खर्च धान्छ। डेरामा बिहान बेलुका पाक्ने चिजबिज घरबाटै बस चढेर आइपुग्छ। लोकल बस खासै चढ्दिन। पैतालाले भ्रिकुटी मण्डप, दिल्ली बजार, शान्तिनगरको सडक नाप्छु प्राय। बेला बेला घर पुग्छु। बा आमाले दिएको खर्च र सापटीहरूले दैनिक चलेको जो छ। पछिल्लो समय त घर जाँदा पनि भारी बोध हुन्छ। बा आमाले पनि पैसै माग्न मात्रै आएको भन्ठान्छन् कि भन्ने भय हुन्छ। के काम गर्छस् भनेर सोध्ने छिमेकी, गाउँले र आफन्तलाई जवाफ दिनुभन्दा सहरमै फ्रुटीको बट्टा फुटाउँदै हिँड्नु ठिक लाग्छ। प्रतितर्कले खुब मेहनत माग्छ, तर उस्तो प्रफुल्लित बनाउने प्रतिक्रिया आउँदैन। दिक्क लाग्छ। कुनै कुनै अङ्कमा लेखेको सन्दर्भले चिया र दारू अड्डामा चर्चा पाउँछ, त्यति हो। जति मेहनत गरेर स्तम्भ लेखे पनि लेखकका रूपमा स्थापित हुने छाँट देखिएन अनि मुर्झायो आफैभित्र दबिएको उपन्यास लेख्ने सपना। फेरि अठोट गरे, अब चाहिँ जसरी पनि लेख्छु, जुन विषयमा लेखे पनि भुइँ मान्छेकै कथा लेख्छु। भारी बोक्नेहरूको काँध र पिठुमा अडिए, सडकमा माग्न बसेकाहरूको कचौरामा खसी हेरे, राति राति घरमा फेरि लगाउने जोगीहरूलाई फेरो लगाई हिँडे, पशुपति आर्यघाटमा लास बोक्नेहरूको काँधमा तेर्सिए, सिलौटेले हानेर श्रीमती र छोराछोरीको हत्या गरी आत्महत्या गरेका फुलचरीको अभावभित्र छिर्न खोजे। कथाको पात्र र प्लट खोज्ने बहानामा सहरका अन्तरकुन्तर छिरे, मन्दिर परिसर र खोलाका किनार पुगे। रातभर जागराम बसेर ठमेल र दरबार मार्गको मार्केट हेरे। बिहानै उठेर कालीमाटीमा तरकारी किन्न जानेलाई पछ्याए, तर कसलाई कथाको केन्द्रीय पात्र बनाउने टुङ्ग्याउन सकिन। एक दिन भ्याएसम्म सहरलाई पैतालाको फित्ताले नापेर फर्किरहेको थिएँ। डेरा छेउको चोकमा अलपत्र उभिएकी एउटी बहुलाई माथि नजर पर्यो। टक्क अडिए, अलिबेर हेरे, हेरिरहेँ। लाग्यो अब यसैलाई पात्र बनाएर लेख्छु। साँझ छिप्पिसकेको थियो। नियमित जसो गएँ पाथीभरा होटल, मागे तोङबा, थाले पिउन। भट्टीमा गफको माहौल बन्दै थियो। पल्लो टेबलमा बसेका मोटे दाईले जुङ्गा भिज्ने गरी एक गिलास स्वाट्टा पारेर टेबलमा गिलास बजाउँदै भने, त्यो मन्दिरकी बहुलाई त खुब ध्यानसँग पत्रिका पो पढ्दै थिए आज। उनको कुराले मेरो ध्यान खिच्यो। त्यसको पारा देखेर मलाई पनि अचम्म लाग्छ। उनको सामुन्ने बसेका सिसा पसले दाईले भने, 2-4 दिन हराउँछे फेरि आउँछे, कहाँ जान्छे, अचम्मकी छे। भुटन भुट्दै होटलवाली बोली, बहुलाईबारे मलाई मात्रै होइन धेरैले चासो रहेछ। लाग्यो उपन्यासका लागि सही पात्र रोजे। सोधेँ, तपाईँहरूलाई त्यो बहुलाईबारे के के थाहा छ? बहुलाईबारे पत्रिकामै छाप्ने विचार गर्नुभयो कि कसो पत्रकार मित्रले? मोटे दाईले जिस्काउँदै सोधे। बहुलाईबारे कसले चासो राखेर हिँड्छ र? तर अरूभन्दा फरक छे, भलाद्मी छे, माया लाग्दी छे।
सिसा पसलेले भने। कहिले लेखिरहेकी हुन्छ, कहिले पढिरहेकी। त्यो बहुलाई भन्दा पनि पीडित महिला हुनुपर्छ। अर्को टेबलमा बसेको नयाँ ग्राहकले भन्यो। बहुलाई बारे विभिन्न तर्क वितर्क कुतर्क र अनुमान भइरहे। मैले चाहिँ सुने मात्रै। उनीहरूका हर कुराबाट थप हौसिँदै गएँ, सही पात्र भेटे भनेर, र थप्दै गएँ तोङबामा पानी। औषधभन्दा बढी नै पिएँ, पानीले मात्रै पुगेन। कोदोको गेडामा लोकल रक्सी मिसाएर पिएँ। मातले मस्तिष्क हल्लियो, पानीले पेट चर्कियो, तर खल्ती रित्तो थियो। होटलमा थप उधारो राखेर लर्खरिँदै बाहिरिएँ। डेरा छिर्नु अघि बहुलाईलाई हेर्न मन लाग्यो। मन्दिरतिर लागे। मन्दिरको पर्खालबाट चियाएँ। पत्रिका बालेर ताप्दै रहेछ। बलिरहेको पत्रिकामा ठुटो चुरोट सल्काउँदै रहेछ। उसलाई बिथोल्न मन लागेन। डेरामा आएँ। सुत्न कोसिस गरेँ, निन्द्रा परेन। आँखामा बहुलाईको अनुहार आइरह्यो। मनमा प्रश्न खेलिरह्यो, कस्तो होला उसको कथा? बहुलाईकै हो भने उसलाई आफ्नो विगत नै स्मृतिमा नहोला। स्मृति भए पनि आधा उधी मात्रै होला। उसलाई स्मृति भएकै कुरा पनि मैले कसरी थाहा पाउने? बहुलाईको अभिनय मात्रै गरेकी रहेछ भने त झन गाह्रो छ। सोच्दा सोच्दै निदाएछु। बिहान बिउजाँदा घाम उदाइसकेछ। चिया पिउन चोकतिर हानिए। मन्दिरमा चिहाए। पुरानो र मैलो कम्बल ओढेर निदाइरहेकी रहेछ बहुलाई। मन्दिरभित्रै छिरौँ जस्तो लाग्यो, तर आँट आएन। त्यसपछि ऊ हरेक दिन मेरो निगरानीमा पर्न थाली। कुनै दिन त कतै नगइकन चोकतिरै टहलिएर बस्थे। उसकै बारेमा सोच्थेँ, खोज्थेँ र बुझ्ने प्रयास गर्थे। कहिले झिसमिसेमै उठेर हिँड्थे, कहिले अबेरसम्म सुत्थे, कहिले पत्रिकाका टुक्रा बटुलेर पढिरहेकी हुन्थे त कहिले लेखिरहेकी हुन्थे। कहिलेकाहीँ एक दुई नै दिन बेपत्ता हुन्थे, फेरि आउँथे। कहिलेकाहीँ मैले चिया पिउने पसलको अगाडि आएर ठिङ्ग उभिन्थे, कपाल कन्याउँथे। होटलका साउजीले कहिले सेल, कहिले समोसा त कहिले पकौडा दिन्थे। कहिलेकाहीँ कागजको गिलासमा कालो चिया पनि दिन्थे। साहुजीले दिएका सामग्री मन्दिरमा लगेर खान्थे। खानेकुरा दिने बेला साहुजी भन्थे, कस्तो सोझी छ यो बहुलाई, औधी माया लाग्दी। साहुजीलाई भनेथे, यता आउँदा यसलाई सधैँ खानेकुरा दिनुहोला, कहिलेकाहीँको पैसा म तिर्छु। बहुलाईले आश्रयस्थल बनाएको मन्दिर एक्लो र सुनसान थियो। पूजाआजा हुँदैन थियो। पूर्णिमा, एकादशी लगायत खास खास तिथि पर्वमा मात्रै भक्तजनको भिड लाग्थ्यो। कहिलेकाहीँ टोलका वृद्ध वृद्धहरू दिउँसो घाम ताप्न जान्थे, एकाध घण्टा बसेर फर्कन्थे। करिब 2 महिना उसकै वरिपरि घुमे, तर पत्ता लगाउन सकिन ऊ बहुलाइकै हो कि अभिनय गर्दछे। उसका गतिविधिहरू झन पछि झन रहस्यमयी लाग्दै थिए। एक दिन कहाँबाट हो एउटा कैलो बिरालो ल्याइछ। बिरालो ल्याएदेखि रात बस्ने गरी अन्त गएकी छैन। प्राय त्यही बिरालो सुमसुमे रहेकी हुन्छ। उसले आगो बाल्दा, पढ्दा, लेख्दा, सुत्दा पनि बिरालो सँगै हुन्छ। पछिल्लो समय मैले बढी नै निगरानी उसले बुझिसकेकी थिए। म मन्दिरभित्र छिर्ने बित्तिकै लुक्न खोज्थे, पन्छन खोज्थे। चौर वा पेटीमा बसिरहेकी भए हतार हतार भित्र छिर्थे। बिरालोसँग बोलिरहेकी या खेलिरहेकी भए पनि चुपचाप लाग्थे, शान्त हुन्थे। एक साँझ कुरा गर्ने सुर कसेर मन्दिर परिसर छिरे। ऊ सदा चाहिँ मन्दिर पेटीमा कागजका टुक्रा बालेर तापिरहेकी रहेछ। अलि नजिक पुगेर हेरे, केही लेखिरहेकी पनि रहेछ। म दम्किँदै झन् नजिक पुगेँ। बिरालोले देख्यो, आवाज निकाल्यो, म्याउ। उसले पनि आवाज आएतिर पुलुक्क हेरी। लेख्दै गरेको डायरी हतार हतार पट्याई आगो निभाई भित्र छिरी। बिरालो पनि उसैको पछि लाग्यो। म अलपत्र परेँ। बाहिर पेटीमा बसेँ। 1100 मोडलको नोकिया मोबाइल खेलाउन थालेँ। फेरि बिरालो करायो। कर्के परेर भित्र हेरेँ। बिरालोका आँखा मात्रै टल्किए। चुरोट सल्काएँ। उसलाई पनि दिन मन लाग्यो, तर दिइनँ, किनकि त्यही चुरोट दिएकै निहुमा भड्की भने झन् तनाव। फेरि कहाँ खोज्नु पात्र, कसरी लेख्नु उपन्यास। निधार खुम्चाएर चिम्सा आँखाले मोबाइल हेरिरहेछु एकहोरो। मानौ मोबाइल चलाउने मन्दिर गएको हुँ। उसलाई पनि लागेको होला एकछिन मोबाइल चलाओस् र जाओस्, भित्र नहेरोस्, केही नसोधोस्। फेरि बेसरी करायो बिरालो। फर्केर भित्र हेरेँ। ढोका छेउमा आएर एकहोरो मलाई हेर्दै कराइरहेछ। मानौ म हिँडिहालिनँ भने निर्मम आक्रमणको शिकार हुनुपर्नेछ। मलाई डर लाग्यो। उठेँ, मूलगेटतिर लागेँ। निस्कने लाग्दा फर्केर पुलुक्क हेरेँ। कागज बालेर मैतिर हेर्दै रहेछ बहुलाई। सिधै गएँ पाथिभरा होटल। तोङमा मागिन लोकल रक्सी र पाङ्रा फ्राई मगाएँ। केही नबोली सोड्क्याएँ स्वाट स्वाट। आएँ कोठामा, सुतेँ बक्लक्क। भोलिपल्ट मेरो जन्मदिन। बिहानै उठे, मन्दिर गएर भगवानको पूजा गर्ने चेतना र चरित्र थिएन। तैपनि बहुलाईको दर्शन गरेर फर्किएँ। पत्रिका फाइनल गरेर प्रेसमा बुझाउनु पर्ने दिन भएकाले अफिसतिर गएँ दिल्ली बजार।
देखिने काम स्तम्भ लेखन थियो, तर खुद्रा खाद्री सबै काम गर्नु पर्थ्यो। समाचार लेख्ने, आर्टिकल सम्पादन गर्ने, टेप रेकर्ड सुनेर अन्तर्वार्ता उतार्ने, पत्रिका फाइनल गरेर प्रेसमा पठाउँदा कहिलेकाहीँ रातको 12 बज्थ्यो। त्यस दिन भने सम्पादक भरत सरलाई भनेको थिएँ, आज मेरो जन्मदिन हो, अलि चाँडै काम सकेर निस्कनुपर्छ। दिनभर काम गरेँ। साँझ 6 बजेतिर सम्पादकसँग खर्च र अनुमति लिएर निस्किएँ। सोचेँ यसपालिको जन्मदिन अलि फरक तरिकाले मनाउँछु। बहुलाईलाई केही कपडा र खानेकुरा दिन्छु, जसकारण मलाई उसँग नजिक हुने बहाना पनि मिलोस्। पुतली सडक हुँदै रत्न पार्क हानिए। आकाशी पुल मुनिको फेन्सी पसलमा एउटा फुलबुट्टी मिडी किने 1200 रुपियाँको। त्यो दिन बस चढेर फर्किएँ शान्तिनगर। सानो खरीको बोट छेउको वन्दना स्विट्स छिरे, लड्डुसहित केही मिठाई लिएँ। झमक्क साँझ परिसकेको थियो। हतार हतार मन्दिर पुगेँ। गेट उघारे, भित्र छिरे। सुनसान थियो। आगो वा कागज पनि बालिएको थिएन। लाग्यो कति छिट्टै सुतिछे आज बहुलाई, कसरी दिने होला कपडा र मिठाई। मन्दिरको ढोकैमा पुगेँ। भित्र चकमन्न छ। मोबाइल बालेर हेरेँ, बहुलाई छैन, बिरालो पनि छैन। यताउता दायाँ बायाँ हेरेँ, कतै छैन। भित्रै छिरे। एकातिरको कुनामा कागजको थुप्रो जस्तो देखेँ। एउटा थोत्रो डायरीका केही पाना रहेछन्, सँगै रहेछन् A4 साइजको पेपरमा बनाएका फरक 3 चित्रहरू। पहिलो चित्र स्कुल जान लागेकी बालिकाको, दोस्रो कम्ब्याट ड्रेस लगाएर काँधमा बन्दुक बोकेकी बालिकाको, तेस्रो मन्दिर पेटीमा बेवारिस चाहिँ सुतिरहेकी युवतीको, अनि अर्को एक पन्नामा सुन्दर अक्षरमा लेखेकी रहेछ ह्याप्पी बर्थडे समीर। थोत्रो डायरी, चित्रहरू र बहुलाईको बर्थडे विशले मलाई नै बहुला झैँ बनायो। दिमाग रन्थनायो। सपना हो कि ठानेर आफैले चिमोटे। दुख्यो। डायरी पढ्ने हतारो बढ्यो। पाथिभरा होटल पनि नछिरे सिधै कोठामा आएँ र पढ्न थालेँ बहुलाईको डायरी। डायरी पनि के भन्नु, आवरण पत्र अलिक बाक्लो भएको कापी रहेछ। सिरानमा मयूर लेखेर बीचमा मयूरको चित्र छापिएको थोत्रो कापीको तल लेखिएको रहेछ नाम पिपला अधिकारी, कक्षा, रोल नम्बर र विद्यालयको नाम लेख्ने ठाउँ खाली रहेछ। विषय असहज अवतरण। कापीको पहिलो पन्नाको दुवैतिर खाली रहेछ। तेस्रो र चौथो पृष्ठमा भूमिका जस्तो लेखिएको रहेछ यसरी: उक्त प्रयास पनि असफल भएपछि आत्महत्या नगर्ने निष्कर्षमा पुगेकी हुँ। हुन त आत्महत्या योजनामा हुँदैन, योजना भए पनि वर्षौं पुरानो हुँदैन। आत्महत्याको घोर विरोधीले नै आत्महत्या गरिरहेका हुन्छन्। बारम्बार जीवनलाई धिक्कार्नेहरू नै जबरजस्ती बाँचिरहेका हुन्छन्। कसैलाई मृत्यु बाध्यता भए जस्तो कसैलाई प्रिय हुन सक्छ। कोही मरेको मान्छेले मृत्युलाई धिक्कारेको छैन, बाँचेकाहरूले नै भनिरहेका हुन्छन् मर्ने कसैलाई रहर हुँदैन। तर अब आफूले पूरा गर्नै नसक्ने रहर किन पाल्ने? यद्यपि उक्त रहर फेरि नजाग्ने ग्यारेन्टी छैन, किनकि त्यो रहर घाइते मात्र भएको हो, मरेको छैन। त्यसैले बौरिन सक्छ। धेरै रहरले नै आत्महत्या गरिसके। कतिपयको हत्या भयो, कतिपय कालगतिले पनि मरेका छन्। कति रहरको त आफै मलाइमी गएकी छु, किरिया बसेकी छु। कतिलाई कुपोषण भएको छ। तिनै घुमेका र कुपोषित रहरहरूको सम्झनामा आफूलाई जिउँदो राखेकी छु। जिउँदो भएपछि फेरि रहरको अङ्कुरण नहोला भन्न सकिएन, तर अब पलाएका रहरलाई मलजल गर्दैन। कलिलैमा मरे पनि, छिपेर मरे पनि, कसैले मारे पनि दुःख लाग्दैन। यति चाहिँ चाहन्छु कि मर्ने वा मारिने जे भए पनि छिटै होस्, किनकि छिपिएका रहरको वियोगमा बढी पीडा हुने रहेछ। धेरै भयो नहाँसेको, नरोएको, नगाएको, ननाचेको। कुनै बेला खुब हाँसियो, रोइयो, गाइयो, नाचियो। अचेल त बोल्न पनि झर्को लाग्छ। आफ्नो शरीर आफैले मासुको थुप्रो जस्तो मात्र लाग्छ। त्यसैले धेरै हिँड्न पनि छाडिसके। केही सोचेर दुखी हुन्न। सम्झनाले पनि पहिला जस्तो पीडा दिँदैन। पछिल्लो पटक कहिले शिरमा काइयो पर्यो याद छैन। मैलो र जर्खराउँदो भएको छ कपाल, लट्टै लट्टा परेको छ, खोप चिलाउँछ। कपाल कन्याउँदा लामो नङभित्र पोटिला ढाडी भेटिन्छन्। मन्दिरको पेटीमा राखेर नङले खिचेर मार्छु। जुम्रा मार्दा निस्कने पिटिक्क आवाज प्रिय लाग्छ। जुम्राको रगतले मन्दिरको पेटी र भित्तो रङ्गिएको छ। कटकटिएको रगतबाट बनेको दाग खप्पी चित्रकारले क्यानभासमा पोतेको रङ जस्तो लाग्छ। लाग्छ म एक दामी कलाकार हुँ, चित्रकार हुँ। हो, मेरो जीवनको क्यानभासमा पनि धेरै धेरै रगत लतपतिएको छ, कटकटिएको छ। ननुहाएको कति भयो पत्तो छैन। महिनावारी हुँदा प्याड त के, कुनै टालोले समेत ढाकेकी छैन। शरीरमा मैलका पाप्रा कति पत्र भए गनेकी छैन, माडेकी छैन। तर भन्न सक्छु मैलका भन्दा पीडाका पत्र धेरै छन्। एउटा पत्र पल्टाउनु भनेको पीडाका अरू पत्रका लागि बाटो खोलिदिनु हो। सानो पीडालाई ठूलो पीडाले मोहोरेर राखेकी जाति। कहिलेकाहीँ कन्याउँदा नङको कापभरि मैल भरिन्छ।
पहिला पहिला जिउमा अलिअलि मैल हुँदा पनि धेरै चिलाउँथ्यो, सिक्सिको लाग्थ्यो। अहिले त मैल नै प्रिय लाग्छ। यस्तो लाग्छ धन्न मैल छ र लाज ढाकिएको छ। नङ पालेको होइन, नकाटेको हुँ। कति लामो छ, नापेकी छैन, तर जुम्रा मार्न र कन्याउन पुगेको छ। कपाल नकोरेको भन्दा दाँत नमाजेको अवधि लामो भयो, तर पाइरियाको गन्धले कसैलाई सताएको छैन। दाँत नमाज्दा कुनै अप्ठ्यारो अनुभूत भएको छैन। मन्दिरको भित्तामा टाँसिएको मैलो ऐनामा हेर्दा दाँत र सुन उस्तै उस्तै लाग्छ। कहिले लाग्छ चाँदीमा बेसार लेपे जस्तो। म्याक्सी नफेरेको कति भयो कति, र धोएकी पनि छैन। मक्किएर धेरै ठाउँमा च्यातिएको छ, उत्रिएको छ। उत्रिएको ठाउँमा सिलाएकी छैन, च्यातिएको ठाउँ टालेकी छैन। कम्मरमुनि धेरै ठाउँमा च्यातिएको छ, छातीको देब्रे पाटोमा उत्रिएको छ। अरू धेरै प्वाल परेका छन्, कुनै पनि प्वाल टाल्ने प्रयास गरेको छैन। मान्छेहरूलाई म्याक्सी र शरीरको रङ छुट्याउने मुस्किल पर्दो हो, किनकि दुवैमा टाटै टाटा छन्, दागै दाग छन्, कालो मैलो। मान्छेहरूले कपडा र शरीरमा लागेको दाग त खुट्याउन सक्दैनन् भने मनभित्र परेको चोट कसरी थाहा पत्तो पाउन्? कुनै बेला सपना, प्रेम, खुसी, आक्रोश, सन्तुष्टि, असन्तुष्टि सबै थियो, कहिले केही छैन। भावना जन्ने सबै कुरा मरिसके सायद। त्यो बेला भएका र नभएका दुवै कुराले सताउँथ्यो। अहिले केही भएको वा नभएको अनुभूति नै हुँदैन। आफैमा सम्पूर्ण जस्तो पनि संसारमा आफू एकदम बेग्लै अनि एक्लै जस्तो पनि। खोइ कस्तो कस्तो बाँचिरहेछु। दुब्ली छु। दुब्ली हुनुसँग पनि कुनै चिन्ता छैन। किन दुब्लाएको भनेर सोध्ने कोही छैनन्। सोध्ने कोही नहुनुसँग पनि केही गुनासो छैन। बरु कसैले मेरो बारे सोच्ला, सोध्ला, खोज्ला भन्ने डर मात्रै छ। अचेल एक्लै चाहिँ होइन कि म एउटा प्रिय कहिले बिरालो छ। यसैसँग बात मार्छु, मनको कुरा गर्छु। यसले बुझ्छ पनि, मान्छेले बुझ्न नसक्ने कुरा, किनकि मान्छेले बोझ पचाउँछ, यसले जान्दैन। बस्न त भगवानसँगै बसेको छु। मै हुँ भन्ने मान्छेहरू पनि म बसेको मन्दिरको भगवानसँग के के माग्न आउँछन्, पूजा गर्छन्, पाप पखालिदिन, अधुरा काम पूरा गरिदिन र भाग्य चम्काइदिन आग्रह गर्छन्। मान्छेहरू माग्न आउने भगवानसँगै बसेकी मलाई के पीर, के को अभाव। यो सहरमा मान्छेभन्दा देउता नै धेरै छन्। घरमा देउता, कोठामा देउता, चोकमा देउता, रुखमा देउता, बगरमा देउता, देउतै देउताको सहर। यहाँ एउटा देउताले एउटा मान्छेलाई मात्र हेर्ने हो भने देउतालाई भाग्नै पुग्दैन। तापनि मान्छेहरू देउतासँग निरन्तर रोनाधोना गरिरहन्छन्, प्रसाद चढाइरहन्छन्, मागिरहन्छन्, आफै देउता बनाउँछन्, आफै माग्छन्। जति बनाए पनि मान्छेलाई देउता पुगेको छैन। कति बेला हाफ टाइमको घन्टी बज्ला र कक्षाबाट निस्कन पाइएला भन्ने ध्यान हुन्थ्यो। घन्टी बज्ने बित्तिकै कोही खेल्नका लागि हतार हतार चौरतिर दौडन्थे त कोही खेतका गरा र बारीका पाटामा पुग्थे। म भने प्राय घरतिर कुद्थेँ खाजा खानका लागि। कहिलेकाहीँ घाँस काटेर घर आउँदा रेडियोमा तामाङ भाषाको समाचार आइसकेको हुन्थ्यो। खाना खानै भ्याइँदैनथ्यो। हतार हतार ड्रेस लगाएर स्कुल पुग्नु पर्थ्यो। बिहान पकाएको भात तिहुन खान दिउँसो अर्थात् हाफ टाइममा घर आउनु पर्थ्यो। अमिलो मोहीमा ढिँडो रयालेर तुन तुन पिउँदा खुब मजा आउँथ्यो। भोकले दाम्रिएको पेटमा नुन खुर्सानी र ढिँडो हाल्दा खुब आनन्द आउँथ्यो। कहिलेकाहीँ खाना अर्थात् खाजा खाएपछि गाई भैँसीलाई खोलिदिनु पर्थ्यो, घाँस हालिदिनु पर्थ्यो अनि पाँचौं पिरियड भ्याउने गरी स्कुल फर्कनु पर्थ्यो। त्यो दिन पनि खाना नखाइकन गएकी थिएँ स्कुल। भोकले औधी गाँजेकाले चौथो पिरियड नपढौँ कि जस्तो पनि लागेको थियो। तर आफूलाई मनपर्ने र मन पराउने शिव सरको कक्षा भएकाले भोक दबाएरै बसेँ। शिव सरले सामाजिक पढाउनुहुन्थ्यो। मलाई उहाँले पढाउने र बुझाउने तरिका खुब राम्रो लाग्थ्यो र मलाई निकै माया गर्नुहुन्थ्यो। कुनै प्रश्नको जवाफ अरू कसैले मिलाएनन् भने मैलाई सोध्नुहुन्थ्यो। मेरो जवाफ उहाँलाई चित्त नबुझ्ने कहिल्यै हुँदैनथ्यो। जब मैले जवाफ दिन्थेँ तब अरू साथीहरूलाई समेत बुझाइदिन भन्नुहुन्थ्यो। सकेको बुझाउँथे पनि। उहाँले मलाई धेरै पटक धाप मार्नुभएको छ, स्याबासी दिनुभएको छ, पिपलाले जीवनमा केही गर्छे भनेर फुर्क्याउनु भएको छ। यतिसम्म कि शिवसर बिदामा बस्नुभयो भने स्कुलै शून्य जस्तो लाग्थ्यो। पढाउने शैली मात्रै होइन, उहाँको लवज पनि आकर्षक थियो। अग्लो अनि मोटो मोटो शरीर, हँसिलो र गहुँगोरो अनुहार, कालो र बाक्लो जुङ्गा, सधैँ सफाचट परेर हिँड्ने, शिरमा पालपाली ढाका टोपी कहिल्यै टुट्दैनथ्यो। कसैसँग कहिल्यै नरिसाउने, नझर्कने, भन्छन् नि आँखामा राख्दा पनि नभिजाउने, हो त्यस्तै हुनुहुन्थ्यो शिव सर।
मेरा लागि मात्रै होइन, स्कुलका अधिकांश विद्यार्थीसँगै अभिभावकका लागि पनि प्रिय हुनुहुन्थ्यो शिव सर। यतिसम्म कि उहाँले अराएको काम गर्न विद्यार्थीबीच हानथाप हुन्थ्यो। स्कुलका फटाहा भनेर चिनिने विद्यार्थी पनि उहाँको अघि लुर्क्क पर्थे। एक प्रकारको विशेष क्षमता थियो उहाँमा। सबैजसो विद्यार्थीले उहाँलाई मन पराए पनि, माया गरे पनि उहाँले चाहिँ मलाई नै सबैभन्दा बढी मन पराउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। सायद अरूलाई पनि त्यस्तै लाग्थ्यो। शिव सरले आधुनिक समाज र यसका विशेषताबारे पढाइरहनु भएको थियो। घन्टी बज्यो, टिङ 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 टिङ। कक्षाका सबैजना किताब कापी झोलामा हालेर बाहिरिन हतारिए। जहिल्यै समयभन्दा बढी समय क्लास लिने शिव सर पनि त्यो दिन घन्टी बज्ने बित्तिकै निस्कनुभयो। हामीले सबैले उठेर लेग्रो तान्दै thank you sir भन्यौँ र बाहिरियौँ। साथीहरू खेल्नका लागि चौरतिर लागे, म दौडिएँ घरतिर। स्कुलको गेटमा पुग्दा 10-12 जना नौला मान्छेहरू भित्र छिरिरहेको देखेँ। निधारमा रातो रिबन बाँधेका उनीहरू सबैले ठुल्ठुला झोला बोकेका थिए। म गेट छेउमा उभिएँ। देखेँ एउटाले कम्मरमा पेस्तोल भिरेको छ। झस्किएँ, डराएँ। सोचेँ सरहरूसँग चन्दा माग्न आएका माओवादी होलान्। हस्याङ फस्याङ गर्दै घर पुगेँ। स्कुल र घरको दूरी छोटो थियो, हिँडेर 10 मिनट जतिमा पुगिन्थ्यो। तर त्यस दिन बाटो लामो जस्तो लाग्यो, किनकि घर पुगेर आमालाई स्कुलमा आएका नौला मान्छेबारे सुनाउनु थियो। खाना खाने कुरा करिब बिर्सिसकेको थिएँ। घर पुगेँ। पिँढीमा बसेर मकै केलाइरहेकी आमाको छेउमा गएर भने, आमा आमा, हाम्रो स्कुलमा माओवादी आएका छन्। माओवादी? आमा झस्किनु भयो। मैले बन्दुक पनि देखेको आमा। आमा टोलाउनु भयो। गाउँ निकै आतंकित थियो। दिनौँ जसो रेडियोमा माओवादी आतंककारी र सुरक्षाकर्मीबीच दोहोरो भिडन्त भएको, माओवादीले थापेको एम्बुसमा सेना परेको र माओवादीको कारबाहीमा मान्छे मारिएको लगायत समाचार आइरहन्थ्यो। यतिसम्म कि साँझ बिहान घर बाहिर निस्कन पनि डराई मर्नु थियो। माओवादीले गाउँका हुर्केका सबै मान्छेलाई लैजान्छन् रे भन्ने हल्ला थियो। सायद त्यसैले आमा निकै डराउनु भएको थियो, कतै माओवादीले मलाई पनि लैजान्छन् कि भनेर। डरै डरले भरिएको आवाजमा आमाले मलाई सम्झाउनु भयो, नडरा छोरी, केही हुँदैन, हामीले के बिगार गरेका छौँ र? भन्छन् नि, नबिराउनु नडराउनु। मकै केलाउन छाडेर फरियाको धुलो टकटक्याउँदै आमाले फेरि भन्नुभयो, हामीलाई केही हुँदैन, बरु भात खान भित्र हिँड। उठेर गुनगुनाउँदै आमा भित्र छिर्नुभयो। बा खोइ त? आमाको पछि लाग्दै सोधेँ। बेसी, आमाले भात पस्काउँदै भन्नुभयो, खानकी बिहानै खाएर जानुपर्छ नि। लाडे पल्टिँदै भने, घाँस लिएर आउँदा आउँदै ढिला भयो, खाना थाल्दा लास्ट बेन्चमा परिएला भनेर नखाइकन गएँ, ट्यामको ख्याल गर्ने गरेस्, आमाले भन्नुभयो। आमाले आफ्ना लागि पनि भात पस्कनु भयो। भात मुछेर मुखमा लैजाँदै गर्दा भन्नुभयो, खोइ किन हो आज बेसरी डर लागिरहेछ? किन डराउने हो र हामी? अघि आफैले मलाई नडरा भनेर सम्झाउनु भएको होइन, मैले भने। आमाले निकै गम्भीर हुँदै भन्नुभयो, हाम्रो छोरा भने पनि छोरी भने पनि तै होस्, उमेर ढल्केपछि जन्मेकी होस्। सरहरूले तेरो पढाइ राम्रो छ भन्दा ज्यादै खुसी लाग्छ। गाउँलेले पनि तँलाई राम्री इमान्दार र भलाद्मी भन्छन्, खुसी लाग्छ। तर बोल्दा बोल्दै अडिनु भयो आमा। तर के? मैले पनि खाना छाडेर आमालाई हेर्दै सोधेँ। तमाथि धेरैको आँखा लागेको भन्ने सुनेको छु। माओवादीले लैजाने गाउँका मान्छेहरूको लिस्टमा तेरो नाम पनि छ रे। मैले बिहान सुनेको, त्यसपछि मेरो हातमा कामै आएको छैन। हामी बुढाबुढीको बाँच्ने आधार भनेकै त होस्, तँलाई केही भइहाल्यो भने। आमाको आँखाबाट लडीबुडी गर्दै एक ढिको आँसु भात खाँदै गरेको थालमा खस्यो। मेरा आँखा पनि रसाए। तैपनि सम्झाउने प्रयासहरू भने, केही हुँदैन आमा, तिनीहरूले चाहे पनि म जानु पर्यो नि। म त धेरै पढेर बाआमालाई सुख दिने हो, खुसी दिने हो। त्यस्तो माओवादीमा लागेर के हुन्छ र? तँ त भन्छेस् नि। आमाले आफ्नै पछ्यौराको फेरले आँसु पुस्नुभयो। हतार हतार खाना खाइसकेर चुठेँ, किनकि मलाई हाफ टाइम सकिनुभन्दा अघि नै स्कुल पुग्नु थियो। मनमा कता कता डर थियो, तर आमालाई डराए जस्तो देखाइन, उल्टै सम्झाएँ, चिन्ता नलिनु आमा, मलाई कसैले केही गर्दैन, हामीले कसको के बिगारिदिया छ र? एकछिन अघि आमाले जे भन्नुभएको थियो त्यही भनेर मैले पनि सम्झाउने प्रयास गरेँ। आमाले स्कुल नजा भनेर ढिपी गर्नुभयो। मैले मानिन, बरु भरे छिट्टै आउँछु, पिर नमानी बस्नु भनेर दौडिएँ। स्कुलभन्दा माथिको चौतारोबाट देखियो सबै विद्यार्थी चौरको वरिपरि गोलो घेरा बनाएर बसेका रहेछन्। कुनै अतिरिक्त क्रियाकलापको सूचना आएको थिएन। त्यसैले सोचे माओवादीले केही कार्यक्रम गर्न लागेछन् क्यारे। त्यसपछि म दौडिएन, बिस्तारै हिँडेँ, किनकि कक्षा छुट्ला भन्ने चिन्ता भएन। डराई डराई बिस्तारै स्कुलभित्र छिरेँ। सबैजना चुपचाप चुपचाप छन्। चौरको एकापट्टि कुनामा माओवादीहरू बसेका रहेछन्। उनीहरूको छेउै जस्तोमा सरमिसहरू अनि सबै विद्यार्थी वरिपरि। सुस्तरी समीरको छेउमा गएर उभिएँ। साउती मार्दै सोधेँ, के हुन लागेको? शिव सरलाई माओवादीले जनकारवाही गर्ने रे, समीरले खुसुक्क भन्यो। मेरो आँखाले शिव सरलाई खोजे। सरमिसहरू उभिएको ठाउँमा हेरेँ, देखिन। अरू चारैतिर हेरेँ, देखिन। अनि फेरि समीरलाई सोधेँ, खोइ त शिव सर? अफिसमा हुनुहुन्छ, माओवादीको नेताले कुरा गरिरहेछ, उसले भन्यो। यस्तो लाग्दै थियो सरमिससँगै सबैजना शिव सरलाई माओवादीले जनकारबाही गरेको हेर्न प्रतीक्षारत छन्। अनि म जस्तै सबैको मनमा प्रश्न खेलिरहेछ, शिव सरले के बिगार गरेका कारण माओवादीले कारबाही गर्दैछन् र कस्तो कारबाही गर्लान्। हुन त माओवादीले कारबाही गर्न कुनै ठूलो कारण चाहिँदैन थियो। उनीहरूलाई चित्त बुझेन वा सहयोग गरेन भने वा चन्दा दिएन भने पनि सुराकीको आरोपमा विभिन्न कारबाही गरेको सुनेका थियौँ। कसैलाई बेपत्ता बनाएको, कसैलाई अङ्गभङ्ग हुने गरी कुटपिट गरेको त कसैलाई 2-4 दिनसम्म भारी बोकाएर हिँडाएको पनि सुन्नमा आइरहन्थ्यो। कसैको ध्यान अफिसतिर थियो। मुन्टो बटारी बटारी उतैतिर हेरिरहेका थियौँ। अफिसबाट 3 जना मान्छे निस्किए। अघिपछि एक एकजना माओवादी र बीचमा शिव सर। शिव सरका दुवै हात पछाडि लगेर डोरीले बाँधिएको थियो। अगाडि हिँडेको मान्छे भलिबल खेल्नका लागि नेट बाँध्ने पोल छेउमा पुगेर अडियो। सर पनि अडिनुभयो। सरले एकचोटि चारैतिर हेर्नुभयो। उहाँको अनुहार मलिन थियो, तैपनि हामीतिर हेरेर फिस्सा हाँस्ने प्रयास गर्नुभयो। मलाई छेउमा गएर सोध्न मन लाग्यो, सर तपाईँलाई माओवादीले किन यस्तो गरेको, के नराम्रो काम गर्नुभयो? अनि चिच्याउँदै माओवादीले भन्न मन लाग्यो, बरु मैलाई मार, तर शिव सरलाई केही नगर। मलाई उकुस मुकुस भयो। डाँको छाडेर रुन मन लाग्यो। आँट आएन। आँसु र आवाज लुकाएर ठिङ्ग उभिरह्यौँ। शिव सरलाई गर्ने कारबाही कुरिरह्यौँ। एउटा माओवादीले सरलाई पछाडिबाट लात्तीले धकेल्यो। सर पर हुत्तिनुभयो। अर्कोले पेटमा लात मार्यो। सर पोलमा ठोकिनुभयो। एउटाले झोलाबाट नाइलनको डोरी निकाल्यो अनि दुईजना मिलेर सरलाई फलामको पोलमा टनटनी कसे। सरलाई पोलमा बाँध्ने मध्येको एउटा बोल्यो, यो समाजको धमिरा हो। वर्गीय मुक्तिका लागि हामीले गरेको सङ्घर्षमा साथ दिएन त ठिकै छ। यसले हामीलाई फसाउन अनेक प्रपञ्च गरेको प्रमाण फेला पार्यौं। दुश्मनलाई हाम्रो सूचना दिएर यसले जनाघात गरेको छ। यस्ता धमिरालाई जिउँदो राख्नु भनेको हाम्रो वर्ग युद्ध र समाजका लागि घातक हुनेछ। त्यसैले कारबाही गर्दैछौँ। अरू माओवादीहरू पनि चौरको बीचमा गए। एउटाले परैबाट लात्ती उजायो, सरको छातीमा बेसमारी हान्यो। सरले ऐया पनि भन्न नपाउँदै अरूहरूले पनि पाले पालो लात्ती वर्षाए। कोही हेर्न नसकेर आँखा चिम्लाउँदै थिए, कोही मुन्टो फर्काउँदै थिए। कसैले बोल्ने हिम्मत गरेनन्। खप्नै नसक्ने भएपछि म गोलो घेराबाट अघि बढ्न खोजेँ। एक्कासी कसैले हात समात्यो। फर्केर हेरेँ, समीर रहेछ। हात झड्कालेर अघि बढ्न मात्रै के खोजेको थिएँ, ड्याङ्ग आवाज आयो। एउटाले आकाशतिर बन्दुक ठड्याएर गोली पड्काएछ अनि त्यही मान्छेले शिव सरतिर बन्दुक सोझ्यायो। हेर्दा हेर्दै पत्यार नलाग्दा नलाग्दै त्यो मान्छेले फेरि गोली चलायो। ड्याङ ड्याङ। मैले हेर्न नसकी आँखा चिम्लिएँ। आँखा उघार्दा शिव सरको छातीमै गोली लागेछ। रगतका छिर्का परपरसम्म पुगेछ। टाउको लत्रेछ, टोपी खसेछ। माओवादीहरूले जितको खुसियालीमा अबिर यात्रा गरे। नेकपा माओवादी जिन्दाबाद भनेर नारा लगाउँदै स्कुलबाट बाहिर निस्किए। हामी बोल्न र चलमलाउन नसक्ने भएका थियौँ। सबैका आँखामा आँसु र मनमा आक्रोश थियो, तर आवाज थिएन। एउटा कुरा थाहा छ पिपला? समीरले सानो स्वरमा ठूलो कुरा थाहा पाए जसरी सोध्यो। के कुरा भन न? शिव सरलाई त तिम्रो साइलौले मार्न लगाएको रे नि। खङ्रङ्ग भए। आफैभित्र निचोरिएँ। घाँस काट्दा काट्दैको मुठी खुस्कियो। होइन होला, तिमीलाई कसले भनेको? बाआमाले कुरा गरेको सुनेको। आँखामा एकैचोटि शिव सर र साइलौको अनुहार मिसिएर आयो। दिमागमा एकहोरो घुमिरह्यो। असह्य भयो। जसरी शिव सरलाई माओवादीले मारेको दृश्य देखेर पनि पत्याउन कठिन भएको थियो, त्यस्तै भयो साइलौले मार्न लगाएको भन्ने कुरा पत्याउन पनि। किन मारेको रे त? शिव सर र साइलौको झगडा परेको थियो रे। एक दिन साइलौले तलाई नमारी छाड्दिन भनी भनेका थिए रे। अस्ति गाउँमा सेना आएको थियो नि, त्यो शिव सरले गाउँमा बोलाएको भनेर साइलौले माओवादीलाई कुरा लगाइदिएको रे अनि सुराकी गर्यो भनेर माओवादीले मारेको रे। म घाँस काट्न छाडेर टोलाएछु। समीरले झस्कायो, भन्यो, के भयो, किन एकहोरे कि घर जाउँ? मसिनो स्वरमा भने। आधा डोको मात्रै घाँस बोकेर घर जाने, बाटोमा देख्नेले पनि के भन्लान्, अनि आमाले गाली गर्दैनन्? जसले जे भने पनि भनोस्, मलाई त घाँस काट्न मन नै छैन। त्यसो भए तिमी यहाँ बस्दै गर, म काटिदिन्छु घाँस। साँझ पर्न लागिसकेको थियो। समीर एक्लैले दुई डोका घाँस काट्दा रात पर्ने खतरा थियो, तैपनि मनमा नै उसको प्रस्तावलाई स्वीकारे। समीरले थाहा थियो मलाई सबैभन्दा मनपर्ने शिव सर नै हुनुहुन्थ्यो। शिव सरले पनि मलाई औधी माया गर्नुहुन्थ्यो। उहाँको हत्याले सबैभन्दा बढी विक्षिप्त विद्यार्थी म नै थिएँ। सरको हत्यापछि मेरो मुहारमा उदासी मात्र थियो। उसले बेला बेलामा चिन्ता नलेऊ, धेरै नसम्झ भनेर सम्झाउँथ्यो।
तर सक्दिनथेँ म। अझ साइलौले मार्न लगाएको कुराले मलाई झन बेसमारी प्रहार गरेको कुरा समीरले बुझेको थियो। उसले मेरो धेरै कुरा बुझ्थ्यो। बाल्यकालमै समीर जस्तो बुझ्ने र माया गर्ने साथी पाउनु ठूलो कुरा थियो। दिमाग जता मोड्न खोजे पनि साइलौ र शिव सरभन्दा बाहिर गएन। मनमा एउटै प्रश्न खेलिरह्यो, साइलौले किन मार्न लगाए शिव सरलाई? गाउँका बिग्रेका मान्छे मध्येमा पनि एक नम्बरमा गनिन्थे साइलौ। कसैले खराब मान्छेको उदाहरण दिनु पर्यो भने साइलौके नाम लिन्थे। गलत काम गर्नेलाई भन्थे, यो त डिला गरे साइलो नै हुने भयो। उनले कहिल्यै मन लगाएर काम गरेको देखिँदैनथ्यो। बिहान चिया पसलमा हावादारी गफ लगाउनु, दिनभर तास खेल्नु, साँझ रक्सीले मातेर घर जानु, घर गएर साइली काकीलाई गाली गर्नु र पिट्नु उनको दैनिकी जस्तै थियो। उनी बैंक र बिजुलीको पैसा तिर्नु पर्दैन भनेर गाउँलेलाई गफ दिँदै हिँड्थे। उनको कुराले कसैले पत्याउँदैनथे। ओठ लेब्र्याउँथे तापनि उनी गफ दिन छाड्दैनथे। एक महिना पहिले साइलो र शिव सरको भनाभन भएको मैले पनि सुनेको हो। दसैँ मान्न शिव सरसँग साइलौले ऋण लिएका रहेछन्। शिव सरले पैसा मागेपछि धनी भएर गरिबलाई हेपेको भन्दै तथनाम गाली गरे। सामन्तीलाई कसरी ठेगान लगाउनुपर्छ भन्ने मलाई पनि थाहा छ भन्दै साइलौ एकहोरो कड्किए। शिव सर केही बोल्नु भएन। मलाई त्यति बेला साइलौसँग खुब रिस उठेको थियो। साइलौले कहिल्यै सुकिलो लुगा लगाएको देखिन, दारीजुङ्गा काटेर चिटिक्क परेको देखिन, जिउ लिखुरे भए पनि कुरा कहिल्यै सानो गरेको सुनिन। त्यो अनुहारमा भित्रदेखि खुसी छाएको देखिन। तास जित्दा भएको खुसीमा पनि खासै दम हुँदैनथ्यो। साइलोको अनुहार सम्झने बित्तिकै कञ्चट नै फुट्ला जस्तो हुन थाल्यो। मनस्थितिलाई मोड्न खोज्दा खोज्दै साइली काकीलाई सम्झन पुगेछु। साइली काकी मलाई औधी माया गर्नुहुन्थ्यो। उहाँहरूको सन्तान हुन सकेको थिएन। उहाँले मलाई आफ्नै छोरी ठान्नुहुन्थ्यो र त्यसै गरी माया गर्नुहुन्थ्यो। गाउँघरमा साइली काकीकै कारण सन्तान नभएको हल्ला चल्थ्यो। त्यही निहुमा एउटा बच्चा पनि जन्माउन नसक्ने आइमाई भनेर साइलौले काकीलाई धेरै पटक कुटेको हामीले पनि देखेका थियौँ। साइलौको अत्याचार सहन नसकेपछि काकी धेरै पटक घर छाडेर माइत जानुभयो, फर्कनुभयो। साइली काकीले दुःखको पोको पुन्तुरो फुकाउने ठाउँ हाम्रै घर थियो। प्राय साँझ आउनुहुन्थ्यो, रुनुहुन्थ्यो, जानुहुन्थ्यो। गाउँलेले दया गर्दै भन्थे, बिचारी साइलीले साह्रै दुःख पाई, कस्तो लोग्नेसँग फसी अभागी रहेछ। हो, मान्छेहरूले साइलोको मनपरीलाई साइली काकीको भाग्यसँग सुम्पिदिएर न्याय दिएको भन्ठान्थे। चिन्तै चिन्ताले साइली काकीको जिउ सुकेर सिठो भइसकेको थियो। वर्षौंदेखि कुनै रोगले भित्रभित्रै खाइरहे जस्तो, साइलोको व्यवहारले चुसे जस्तो, अभावले गिजोलेर फाले जस्तो निरस, उराठ र जर्जर। मलाई पनि साइली काकीको खुब माया लाग्थ्यो। अझ साइलौले नै शिवसरलाई मार्न लगाएको सुनेपछि त झन साइलोप्रतिको आक्रोश र साइली काकीप्रतिको सद्भाव उर्लिएर आयो। धेरै बेर टोलाएछु। छेउमा आएर समीरले बोलाएपछि झस्किएँ। भन्यो, डोको भरियो, घर जाउँ, रात पर्न लागिसक्यो। मैले हुन्छ भावले टाउको हल्लाएँ। समीरले जतनका साथ मेरो घाँसको भारी घचेटिदियो। उसले आफ्नो भारी आफै बोक्यो अनि मायाले भन्यो, धेरै चिन्ता नल्याऊ ल, गाह्रो भयो भने भन, दुवै भारी मै खेप गरिदिउँला। मैले पर्दैन भने। जे नहुनु थियो भइसक्यो, अब सम्झेर चिन्ता लिएर मात्रै पनि त हुन्न, उसले सम्झाउने प्रयासहरू भन्यो। त्यो त हो, तर मलाई एकदम गाह्रो भइरहेको छ समीर। गाह्रो त मलाई पनि भएको छ। शिव सरले मारेको भन्दा पनि मार्न लगाएको कुराले चिन्ता बढायो। तिम्रो साइलो त्यस्तै छन्, न आफू खुसी हुने भए, न साइली काकीलाई सुख दिए, न गाउँलेलाई नै चैनको श्वास फेर्न दिए। कस्ता पापी रहेछन्, भगवानले पनि किन यस्तो मान्छे बनाएका होलान्। त्यसपछि मैले कुनै प्रतिक्रिया जनाइन, तर मनमा लाग्यो, के भगवानले नै पापी बनाएका हुन् त साइलोलाई? साइली काकीको भागमा दुःखको चाङ पनि भगवानले नै लगाइदिएका हुन्। मान्छेको बेइमानीको जिम्मा भगवानले लगाएर कहिलेसम्म पन्छन सक्छ यो समाज? अझै गाउँका कति मान्छेलाई सुराकीको आरोपमा मार्न लगाउने हुन्? समीरले चिन्ता व्यक्त गर्यो। म बोलिनँ। साइलोकै कारण गाउँमा अशान्ति हुने भयो। ऊ बोलिरह्यो, कुन दिन साइलोलाई पनि सरकारी सेनाले मार्दिन्छ। अनि समीरको शङ्काले झन पीडा थप्यो, किनकि साइलोको मृत्युसँग साइली काकीको जीवन जोडिएको थियो। कथम कदाचित साइलो मरे वा मारिए भने साइली काकी विधवा हुनेछन् भन्ने चिन्ताले सतायो। साइलो जिउँदो हुँदा पनि पल पल मरेर एकमुष्ट मृत्यु कुरिरहेकी थिइन् काकी। साइलोको मृत्युपछि त झन प्रत्येक पलमा दोब्बर पीडा हुनेछ। पीडाको परिणाम जति बढे पनि मृत्यु नजिक हुने ग्यारेन्टी छैन। बाँच्नुको सार्थकता भनेकै श्रीमानबाट पाउने पीडा घटाउनु हो। जसरी बाँचिरहेकी काकी विधवा भएको कल्पनाले तर्सिए। दो बाटो आयो, हामी छुट्टियौँ। घर पुग्दा साँझ छिप्पिसकेको थियो। घाँसको भारी गोठभित्रै बिसाएँ। बा गाई दुहुँदै हुनुहुँदो रहेछ। सोध्नुभयो, किन अबेला गरे कि? केही नबोली आँगनतिर लागे। पर्खालको डिलमा बसेर मेरै बाटो हेरिरहनु भएकी आमाले भन्नुभयो, काल बेला राम्रो छैन, अब घर फर्कँदा कहिल्यै अबेला नगरेस्। फेरि पनि केही बोलिन। आमा भित्र पसेर तरकारी पकाउन थाल्नुभयो। दुधको ढुङ्ग्रो सिकुवामा झुन्ड्याएर बा मजेरीमा मकै छोडाउन थाल्नुभयो। म पनि हँसिया निदालमा सिउनिँदै आमाको छेउमा गएर टुसुक्क बसेँ पिर्कामाथि। तँलाई अचेल के भएको छ छोरी, किन निन्याउरी भएकी? अघिनोमा दाउरा मिलाउँदै आमाले सोध्नुभयो। केही भएको छैन, भुइँतिर हेर्दै सानो स्वरमा भने। गाउँले धेरैले तेरै कुरा गर्न थालेका छन् अचेल। शिव मास्टरले मारेदेखि बेग्लै भएकी छेस् रे, कसैसँग राम्रोसँग बोल्दिनस् रे, ठुस्किन्छेस् रे, स्कुलमा पनि एक्लै टोलाएर बस्छेस् रे। बा बोलिरहनु भयो। म सुनिरहेँ। घरमा पनि तेरो चालामाला अर्कै भएको छ। हाम्रो बाँच्ने जग भने पनि सपना भने पनि तै होस्, त दुखी भएको देख्न सक्दैनौ छोरी, भन् के भयो? आमाले खिरी ल्याउनु भयो। मेरो गह भरियो। बोल्दा बोल्दै आवाज अड्किएपछि आमा ढुङ्ग्री समातेर आगो फुक्न थाल्नुभयो। हामीले चिन्ता मानेर के हुन्छ, जसरी भए पनि आफ्नो ज्यान जोगाउने नै ठूलो कुरा छ अहिले, बा बोल्नुभयो। त्यो दिन धेरै बेरसम्म सम्झाउनु भयो बा आमाले। सायद उहाँहरूको योजना नै थियो। मलाई पनि लागेकै थियो बा आमालाई सुख र खुसी दिनुपर्छ। दाजुभाइसँगै अरू दिदीबहिनी नहुनुको अभाव अनुभूति हुन दिन्न। तर शिव सरको मृत्युसँगै मेरो सपना र चाहनामा पनि धमिरा लागे जस्तै भएको थियो। दिमागले भन्थ्यो चिन्ता लिएर हुन्न, अघि बढ्नुपर्छ, तर मनले पटक्कै मान्दैनथ्यो। धेरै बेर चुप बस्नु भनेको बा आमाले झन् चिन्ता दिनु हो भन्ने सोचेर बोले, मलाई केही भएको छैन, तपाईँहरूले चिन्ता लिनै पर्दैन। धेरै पढेर जागिर खाएर छोरा हुनेहरूले भन्दा पनि बढी सुख दिन्छु हजुरहरूलाई। आमाको अनुहारमा चमक देखेँ, बेग्लै चमक। त्यसपछि अलिअलि फारकफुरुकको मुद्रामा भने, तिहुन पाकेछ, भात खाउ न बरु, आफूलाई कस्तो भोक लागेछ। पाक्यो, ल अब हजुरले पनि हात धुनुहोस्। मलाई उत्तर दिँदै आमा बातिर फर्केर भात पस्कन थाल्नुभयो। आमा भात पस्कन थाल्नुभयो। बाह्रमा बाहिर निस्केर हात धोइवरी आयौँ। हर्पेको घिउ कर्केलीले झिकेर हाम्रो भागमा हाल्दै आमाले भन्नुभयो, दुध पनि घटेको घटै छ, अब घिउ खान पाइने दिन पनि धेरै छैन जस्तो छ। भात खाँदै गर्दा मैले भने, शिव सरलाई त हाम्रो साइलोले मार्न लगाएको रे नि। बाआमा दुवैले एकैचोटि सशङ्कित नजरले मलाई हेर्नुभयो अनि उहाँहरूले आँखा जुधाउनु भयो। मानौ उहाँहरूलाई यो कुरा पहिले थाहा थियो, मैले कसरी थाहा पाई भन्ने मात्रै चिन्ता थियो। कसले भनेको तँलाई? बाले सोध्नुभयो। समीरले। उसलाई कसले भनेको रे? बाआमाले गरेको कुरा सुनेको रे। बाआमा नै चुप लाग्नुभयो। मैले थाहा नपाउनु पर्ने कुरा थाहा पाए जस्तो गर्नुभयो। एकछिनपछि बाले भन्नुभयो, त्यसमा हामीलाई कुनै मतलब छैन, उसै त हामीलाई शत्रु भन्दै हिँड्छ, बुहारीलाई हामीले उचालेको भन्छ, यस्ता कुरा सुने पनि नसुने जस्तो गर्नुपर्छ। गाउँमा जे कुरा चले पनि चलोस्, तैँले पनि नसुने जस्तो गर, लुरु लुरु आफ्नो काम गर्ने बस्ने। बाको कुरामा आमाले सही थप्नुभयो। खाना खाइसक्ने लागेका थियौँ। साइली काकी हस्याङ फस्याङ गर्दै घरभित्र छिर्नुभयो। ढोका छेउको पिर्कामाथि बसेर सुक्क सुक्क रुन थाल्नुभयो। आमाले सोध्नुभयो, के भो साइली? काकी झन् बेसमारी रुनुभयो। पछ्यौराको फेरले आँसु पुस्दै भन्नुभयो, आज पनि धोकेर आउनुभएछ, खानिके पाकेको रहेनछ भनेर कुट्नुभयो। यसलाई नमारी छाड्दिन भनेर खुर्पा उज्याउनु भयो। बोल्दा बोल्दै काकीको गला अवरुद्ध भयो। एकपटक हिक्क गर्नुभयो अनि डाको छाडेर रुन थाल्नुभयो। आमाले उठेर काकीलाई सम्झाउनु भयो, नरौ साइली, आज यतै बस, अलिकति भात उब्रिएको छ यही खाऊ, नपुगे पकाउँछु, तिमीले यो जुनीमा सुख नपाउने भयो। त्यो मुर्दारले न घरमा सुख दियो, न दाजुभाइलाई, न गाउँलेलाई, किन मर्नु पनि पर्दैन जस्तो गर्छ त्यो, बाले कड्किँदै भन्नुभयो। आज त्यसलाई राम्ररी सम्झाउँछु। बा बोल्दै अम्खरा बोकेर चुट्नका लागि बाहिर जानुभयो। काकीले रुँदै आमालाई पीडा सुनाउन थाल्नुभयो। आफूलाई दिनभरि सास फेर्ने फुर्सद हुँदैन, तैपनि साँझ बिहान अघौँची खाने अन्न छैन। आफू दिनभर तास खेलेर बस्नुहुन्छ, राति आएर उल्टै कुट्नुहुन्छ। कस्तो घरमा परेछु दिदी, माइतीले पनि के हेरेर दिएका हुन्, पन्छाउन मात्रै खोजेछन्। अब त बाँच्न मनै लाग्न छाड्यो दिदी, कुन दिन पासो लागिदिन्छु अनि आनन्द हुन्छ सबैलाई। त्यस्तो सोच्नुहुन्न साइली, बिस्तारै सबै ठिक हुन्छ, चिन्ता नलेऊ, आमाले सम्झाउने प्रयास गर्दै हुनुहुन्थ्यो। करासेतिरबाट कराउँदै साइलो बाहिर आइसकेछन्। भन्दै थिए, एउटा बच्चो ब्याउन नसक्ने अनि शत्रुको घरमा आएर लोग्नेको पोल लाउने, यस्तो आइमे त बाँच्नुभन्दा मरेकै जाति धरतीको बोझ। साइलोको आवाज सुनेपछि काकी झन् आत्तिनुभयो। आमाले नडराउ, केही हुन्न, हामी छौँ भन्नुभयो। पिँढीमा उक्लिएर लरबरिएको चर्को स्वरमा साइलो भन्दै थिए, बाहिर निस्किन्छस् कि भित्रै आएर मार्द्यौँ। झ्यालबाट चियाएर हेरे, बा आँगनमा हुनुहुन्थ्यो। साइलोको हातमा नाङ्गो खुकुरी थियो। मेरो सातो गयो, मुटुले ठाउँ छोडाला जस्तै भयो। पछाडितिरबाट बाले खुकुरीको बिडमे समात्नुभयो। बा खुकुरी खोज्न खोज्ने, साइलो अठ्याउन खोज्ने। एकछिन घम्सा घम्सी भयो। बाले खुकुरी थुतेर पालीतिर फ्याँक्नुभयो।
साइलो भन्दै थिए, अर्काकी स्वास्नी उचालेर घर भाँड्न खोज्ने तलाई पनि आज नमारी छाड्दिन। आँगनमा 12 साइलोबीच कुस्ती पर्न थाल्यो। साइली काकी फुत्त उठेर घरतिर लाग्नुभयो। आमाले साइली घर गइसकी, अब झगडा नगर्नु भन्दै दुईजनालाई छुट्याउनु भयो। असिन पसिन भएका साइलो लर्खराउँदै घरतिर लागे। मातेको लवजमा भन्दै थिए, अब क्रान्ति हुन्छ, घरमा क्रान्ति हुन्छ, गाउँमा क्रान्ति हुन्छ, देशमा क्रान्ति हुन्छ।